नमस्ते, म पिके शेर्पा। मेरो घर चाहिँ ताप्लेजुङ, पहिले चाहिँ साँगु नाउँ भन्थ्यो, अहिले चाहिँ हाल चाहिँ मैयाखोला 4। म त्यो गाउँ ठाउँ छोडेको लगभग 20-25 वर्ष भइसक्यो र म बाल्यकालमा धेरै त्यो ठाउँमा काम गर्दाखेरि धेरै किसानी नै गर्नु पर्थ्यो। एउटा किसान बेसबाट धान, कोदो, मकै, यो जुन हावापानी लगभग 1300-1400 मिटरको उचाइमा र त्यहाँ अलिकति ग्रामीण दुर्गम ठाउँ नै थियो। त्यतिखेर त्यहाँ राम्रो खालको शिक्षा, स्वास्थ्य को चाहिँ त्यति राम्रो व्यवस्था थिएन। मैले त्यहाँ बस्दै गर्दाखेरि सबैभन्दा मैले सम्झिन सुरु गरेको भन्नुपर्छ। मैले लगभग 8 वर्षको उमेर हुँदाखेरि मैले प्रकृतिलाई नजिकबाट बुझ्न थालेँ। अनि त्यसपछि चाहिँ त्योभन्दा अगाडि पनि अब घरमा मम्मीलाई सघाउने, अब जस्तै त्यहाँ चाहिँ विशेष काम अब गाईबस्तुलाई घाँस हाल्ने, अब कोदो रोप्ने, त्यस्तै अब हिउँदोमा हो भने जौ गहुँ लगाउने, बर्खामा चाहिँ धान पनि रोपिन्थ्यो। तर जति हुनुपर्ने उत्पादन चाहिँ हुँदैन थियो त्यहाँ, किनभने धेरै व्यक्तिहरूसँग त्यो खालको ज्ञान थिएन। त्यसैले गर्दा मैले धेरै समय चाहिँ त्यसरी नै बिताएँ र पछिल्लो अवस्थामा अलिकति बुझ्दै गइसकेपछि चाहिँ अब पैसा देख्नुको लागि कसैकोमा गएर बोनी बुटो अथवा भारी बोक्नै पर्थ्यो अथवा कसैकोमा गएर कोदालो खन्नै पर्थ्यो। त्यसरी स्कुलको फीहरू स्कुल जाँदाखेरि पनि त्यसरी तिर्नु पर्थ्यो। अनि मैले त्यति मात्रै गरिनँ, पछिल्लो अवस्थामा यो घुम, डोको, नाम्लो पनि बुनेँ। बुन्दै त्यसरी अब त्यो ठाउँमा पढ्नुपर्छ भन्ने खालको त्यो खालको ज्ञान चाहिँ पिटिकै नै थिएन भन्दा पनि हुन्छ, किनभने स्कुल जानुपर्छ भन्ने कसैले त्यस्तो भन्दैन थियो। यदि गइहालेछ भने पनि कसले गरेको कमाइ खान्छौ, आकाशबाट आफै झर्छ भन्ने शब्दहरू सुन्नु पर्थ्यो। त्यसरी लगभग 7-8 वर्षको उमेरसम्म केही ज्ञानहरू आउनु समय लाग्थ्यो। त्यसपछि चाहिँ मैले जब यो अहिले बुझ्दाखेरि प्रकृतिमा म एट्याच भइसकेको रहेछु, एकदमै नजिक भइसकेको रहेछु। मलाई त्यस्तो लाग्थ्यो जब म त्यो बारीमा कोदालो लिएर खन्नु जाँदाखेरि त्यहाँ चाहिँ कतै किरा पो मर्छ कि भन्ने खालको, अथवा त्यो कोदालोले त्यो किरा काटिँदाखेरि त्यो मसिनो किराहरू मर्दाखेरि एकदमै पीडा हुन्थ्यो। अनि त्यति मात्रै होइन, मैले त्यो झारहरू अथवा रुखहरू काट्दा पनि त्यसलाई पनि दुख्छ होला भन्ने खालको फिल हुन्थ्यो। अनि त्यसो गर्दै गर्दा बिस्तारै बिस्तारै मैले प्रकृतिलाई बुझ्दै गएँ। बारीमा अथवा जङ्गलमा त्यो बेला अब गाईबस्तुको लागि हामी लगभग 1 घन्टा 2 घन्टाको समय निकालेर चाहिँ घाँस काट्नु, दाउरा काट्नु जानु पर्थ्यो। अनि स्कुल जाने भन्ने त कमै, एकदमै कमै चान्स हुन्थ्यो। अनि बिहानै 4 बजे उठेर कालो चिया अनि मकै चपाउँदै चपाउँदै जानु पर्थ्यो अँध्यारोमा। अनि त्यसपछि जङ्गलमा काटेर घाँस 3-4-5 घन्टा नै लाग्थ्यो जङ्गल पुगेर आउँदा। अनि ठक्कै स्कुल जानुभन्दा अगाडि चाहिँ आइपुग्नु पर्ने जसरी। अनि तातै भात, अब त्यो पनि पाकेको छ भने खाने, नत्र भने भोकै पनि जानुपर्ने अवस्थाहरू त्यस्तो धेरै भोगेँ। त्यो पनि कहिलेकाहीँ अब महिनामा एकचोटि दुईचोटि हो स्कुल जाने भनेको, अब तर खासै त्यस्तो पढ्नुपर्छ भन्ने नभएर पनि। त्यस्तै दुःखहरू झेल्दै झेल्दै पछिल्लो अवस्थामा अब अलिकति ज्यान पनि दह्रो हुँदै गयो। त्यसपछि चाहिँ गाउँघरमा जस्तै कुलाहरू बनाउँदाखेरि त्यहाँ सिमेन्टहरू ल्याउने, अनि अब हाम्रो गाउँमा चाहिँ विशेष गरी अलैँची हुन्थ्यो। अनि अलैँचीहरू किन्ने व्यक्तिहरू आउनुहुन्थ्यो। अनि अलैँची अब त्यहाँ थुपारिसकेपछि त्यसलाई फेरि बजारसम्म, अहिले हो भने यो पाँच थरमा रहेछ, त्यहाँ पाँच थरसम्म त्यो अलैँची बोकेर जानु पर्थ्यो। अनि फर्किँदाखेरि नुन, तेल, चामल, अब त्यहाँ कस्तो खालको अवस्था थियो भने 12 महिना काम गऱ्यो भने बल्ल 3 महिना खानु पुग्थ्यो, त्यो खालको वातावरण थियो। अनि धेरैजसो त्यसरी नै अब नुन, चामल, तेलहरू। अनि पछिल्लो अवस्थामा कहिले त्यता कहिले यता, अहिले हो भने यो धनकुटाको हिलेमा रहेछ, त्यहाँ नुन लिन आउने गर्थे, तेल लिन आउने गर्थे। त्यहाँदेखि घरबाट त्यहाँ आइपुग्दा लगभग 2-3 दिन त्यहाँ लाग्थ्यो आइपुग्नु। त्यहाँदेखि घर पुग्दा लगभग 9-10 दिनको समय चाहिँ भारी बोकेर नै त्यो नुन तेल बोकेर नै जानु पर्थ्यो। त्यस्तो गर्दै गर्दै पछिल्लो अवस्थामा अब धेरै एउटा गाउँले जीवन सङ्घर्षमय नै थियो। अनि त्यस्तै 16-17 वर्षको म त्यसो हुँदै 16-17 वर्ष बिताएँ। बिताउँदै गइसकेपछि पछिल्लो अवस्थामा तराईमा 2 वर्ष काम गरेँ। त्यहाँ पनि काम चाहिँ कस्तो हुन्थ्यो, मेरो दिदी दाइ चाहिँ त्यहाँ जानुभएको थियो। त्यहाँ गइसकेपछि उहाँहरूसँग बसेर अब अहिले हो भने त्यो लाउरेहरूले जग्गा लिने रहेछ। अनि त्यो उहाँहरूले लिइसकेपछि त्यो जग्गामा चाहिँ के अरे उहाँहरूले ठेक्का जस्तो अब वार्षिक कति बुझाउने भन्ने त्यो खालको हुँदो रहेछ। अनि त्यस्तोमा 2 वर्ष काम गरेँ। गर्दै गइसकेपछि पछिल्लो अवस्थामा अब मेरो दुःख सुखको पढाइ त्यही 7-8 जति पढाइ पुगेको थिएँ मैले। त्यो दुःख धेरै दुःख झेल्दै पढ्ने गर्थेँ। अनि पछिल्लो अवस्थामा त्यसपछि म फेरि आफ्नै गाउँतिर 2 वर्षपछि फर्केँ। अनि त्यसपछि फर्किसकेपछि चाहिँ आफ्नो अब तराईमा केही थोरै सुविधाहरू पाएको अनुभूति हुन्थ्यो। विशेष गरी त साइकलमा, त्यहाँ चाहिँ साइकलमा चढेर आउने जाने गर्नु पर्थ्यो। अब यो चाहिँ मोरङको यो के भन्छ बेलडाङ्गी भन्ने ठाउँ हो। त्यहाँबाट चाहिँ हामी फेरि अब त्यो जुन फलाएको धानलाई चाहिँ इटहरीतिर ल्याएर त्यसलाई चाहिँ साटेर आफूलाई आवश्यक पर्ने चिजहरू त्यहाँ पनि त्यो गाउँले तराई भन्ने मात्रै हो, तर सुविधा एकदमै कम थियो, त्यो खासै सुविधा थिएन। त्यसको सहर भन्ने नै इटहरी अनि यता बेलबारी यसरी जानु पर्थ्यो। अनि त्यसो गर्दै पछि गाउँ फर्केँ। गाउँ फर्किसकेपछि केही समय बस्दै जाँदाखेरि फेरि पनि अब यहाँ बस्नुभन्दा काहीँ जस्तै जाँदाखेरि एउटा विशेष चाहिँ यो टुरिज्मको इन्ट्रेस्ट चाहिँ त्यो बेलादेखि थियो। खास गरी टुरिज्म भनेर त्यति राम्रो थाहा पनि थिएन। दाइ दिदीहरू जापानिजको भारी बोक्नु जाने जाने भनेर भन्नुहुन्थ्यो। त्यो खासमा त्यो जापानिज भन्ने मात्रै सुन्नुभएको छ, खासमा चाहिँ त्यो चाहिँ टुरिज्म भनेर छ। अनि जुनसुकै देशको आए पनि जापानिजको भारी बोक्नु जाने भन्ने खालको एउटा जहिले कानमा गुन्जिरहन्थ्यो। त्यो गुन्जिने क्रममा चाहिँ अब म पनि जापानिजको भारी नै बोक्नु जान्छु भन्ने कन्सेप्टबाट म काठमाडौँतिर मामाको छोरोसँग आएँ। आउँदाखेरि पहिलोचोटि रहेछ यो सामाखुसीमा आएँ। आइसकेपछि यस्तो अब त्यो बेला भने त्यो नै एडप्ट गरिसके गर्दो रहेछु, तर अहिले आएर त एकदमै काली लाग्दो अवस्था नै थियो त्यो पनि। अब त्यो दाइ पनि त्यही टुरिस्टको भारी नै बोक्ने गर्नुहुँदो रहेछ। अब त्यो खालको जीवन, अब उहाँले दुःख सुख त्यो कोठा एउटा चाहिँ लिएर राख्नु भएको रहेछ, न खाने थियो न केही पनि थिएन त्यहाँ। अनि उहाँ निस्कि गइसकेपछि म एक्लै रहेँ। एक्लै रहिसकेपछि उहाँ कहाँ जानुभयो जहाँ जानुभयो। अनि पछि ल अवस्थामा अब म त एक्लो काठमाडौँ पहिलोचोटि छिरेको, केही पनि थाहा थिएन। त्यसले गर्दा मैले के सोच्ने गर्थेँ भने आज थोरै भोलि थोरै, त्यसो गर्दै गर्दै मैले पछिसम्म चाहिँ सामाखुसीबाट जमलसम्म आउनु सक्ने चाहिँ भएको रहेछु। अनि त्यसो गर्दै गर्दाखेरि केही गाउँले साथीहरू भेट भयो। उहाँहरू भेटसँग भेट भइसकेपछि चाहिँ अनि ल मेरोमा जाउँ भन्ने भयो, के भयो। अनि त्यसरी जाँदै जाँदै र पनि अब गाउँबाट आएको त्यस्तो धेरै ज्ञान पनि नभएको, उहाँहरूले एक दिन खाना त दिनुभयो, खाएँ। अनि फेरि त्यही ठाउँमा गएर बस्दै यसरी अब यो बिचमा धेरै कहानीहरू छ, म त अलिकति यो सारांशमा जान्छु। अनि त्यस्तै गरिसकेपछि पछिल्लो अवस्थामा मेरो साइला मामाको छोरो, माइला मामाको छोरोले चाहिँ मलाई त्यहाँ ल्याएको। फेरि साइला मामाको छोरोले चाहिँ अनि उहाँ चाहिँ यो हाँडी गाउँमा बस्नुहुने रहेछ। अनि त्यहाँ आइसकेपछि केही समय साथीहरूसँग घुलमिल हुँदै गएँ। अनि मेरो दिदी पनि तराईमा पहिले नै त्यो छोडिसकेपछि काठमाडौँतिर, उहाँ पनि काठमाडौँतिर आउनुभएको थियो। आइसकेपछि उहाँ चाहिँ गनाइचा कारखानामा काम गर्नुहुँदो रहेछ। अनि पछि अब दिदी कहाँ गएँ, गइसकेपछि अब त्यहाँ वातावरणले जे अराएको छ त्यही नै गर्नु पर्यो। अनि गर्ने क्रममा चाहिँ अब दिदीले गलैँचा कारखानामा गलैँचा बुन्ने, धागो काट्ने यस्तो थियो। अनि मैले पनि त्यो दिदीलाई सघाउँदै सघाउँदै पछि त्यो जान्ने पनि भएँ। अनि त्यो बिचबिचमा टुरिज्म जस्तै भारी बोक्ने काम चाहिँ साथी अब त्यो पाउनुलाई पनि धेरै गाह्रो हुन्थ्यो। त्यो भारी बोक्ने अवस्थामा पनि यस्तो अवस्थाहरू सिर्जना भयो। त्यो बेला मैले अघि नै प्रकृतिको कुरा गरेको थिएँ, मैले बिचमा गरेको क्रियाकलापहरू भन्दै छुइनँ, पछि ल अवस्थामा म त्यो विषयमा आउँछु। अनि त्यहाँबाट म त्यो भारी बोक्ने क्रममा अहिले हो भने यो के अरे अन्नपूर्ण सर्किट रहेछ। त्यो चाहिँ त्यो बेला अब रुटको नाम पनि खासै राम्रो थाहा हुँदैन थियो। अनि भारी बोक्थेँ, फोहोरहरू चाहिँ सोर्ने गर्थेँ। भारी बोक्दा फोहोर सोर्दाखेरि गाइडले चाहिँ यसलाई भारी पुगेनछ भनेर भारी बोकाउने गर्थे, अझै बढी अरूले बोकेको भन्दा पनि बढी बोकाउने, तर त्यो पनि बोकेर हिँड्थेँ किनभने मसँग अलरेडी अभ्यास थियो गाउँमा, के अरे भारी बोक्ने अभ्यास थियो। गाउँमा मैले 50 देखि 60, 70, 80 केजीसम्म बोकेर 10 दिनको बाटो यात्रा गरेको थिएँ। त्यसले गर्दाखेरि मलाई त्यो टुरिस्टको भारी बोक्नु त्यति धेरै गाह्रो थिएन। उहाँहरूले त्यो भारी बोकाउँदै गर्दाखेरि पनि मैले त्यो भारी सँगसँगै मेरो आफ्नो कर्तव्य चाहिँ मैले छोडिनँ। यो चाहिँ आजभन्दा 20-25 वर्ष अगाडिको कुरा हो। अनि त्यसो गर्दै गर्दै पछिल्लो अवस्थामा मैले बिस्तारै अब भारी बोक्ने सँग बिस्तारै अब गलाइचामा काम गर्ने त छँदैछ। अनि त्यसपछि धेरै त्यहाँ पनि धेरै पीडाहरू भोग्नु पर्यो। त्यति मात्रै होइन, कालीगण्डकीको किनारमा पैसै बचाउनुको लागि भनेर त्यतिखेर तलब लगभग 80 रुपियाँ मात्रै थियो दिनको, र खाना खानु पर्दाखेरि 50 रुपियाँ छाक पर्थ्यो। अब त्यो 80 रुपियाँमा अब 50 गर्दा त 100 रुपियाँ उल्टो जाने भयो, अनि पैसै नबच्ने भयो। खालि त्यो बेला के भने एउटा टिप्सको लोभ थियो, त्यो टिप्स कोही लागि भए पनि भनेर जान्थेँ। अनि त्यो अब 50 रुपियाँ त बेलुकी चाहिँ विशेष गरी अब बेलुकी सुत्नु पनि पाउने, खानु पनि मिल्ने भनेर बेलुकी मात्र खाना चाहिँ खाने गर्थेँ। दिउँसो चाहिँ चिउरा र दालमोट चाहिँ के अरे बोकेर अनि त्यसपछि जहाँ जहाँ धारा छ, जहाँ जहाँ पानी छ त्यहाँ त्यसरी खाँदै पैसा अब लगभग 10 रुपियाँ दिनको 10 रुपियाँ बच्थ्यो होला। त्यसो गर्दै गर्दै अनि पछिल्लो अवस्थामा मेरो इमान्दारिता र सायद मलाई लाग्छ प्रकृतिले नै मलाई त्यो अवस्था बनाएको जस्तो लाग्छ। म त्यो भित्र पनि अलिकति आफैले म भने जस्तो, तर म एकदमै इमान्दारी साथ काम गर्थेँ। अनि टुरिस्टहरूले पनि मलाई मन पराउँथ्यो। पराइसकेपछि समग्रमा एउटा टिममा चाहिँ जस्तै मलाई टिप्स दिँदै गर्दाखेरि अथवा सबैलाई एकै तरिकाले दिँदाखेरि पछि एक्स्ट्रा उहाँहरूले मलाई गोजीमा एक्स्ट्रा हालिदिनुहुन्थ्यो, त्यो चाहिँ नदेखिकन, अरू साथीहरूलाई नदेखिकन। अनि त्यसो गर्दै गर्दै गइसकेपछि पछिल्लो अवस्थामा अब बिस्तारै मेरो अब चिनजान बढ्दै गइसकेपछि मैले स्पायर भन्दछ त्यतिखेर विशेष, अहिले चाहिँ टी हाउसको बढी प्रचलन छ, त्यतिखेर चाहिँ सबै जसो नै क्याम्पिङ ग्रुप थियो। खासमा क्याम्पिङ जहाँ पनि गयो भने टेन्ट टाँगेर बस्नुपर्ने खालको अवस्था थियो। त्यो अवस्थामा अब मैले चाहिँ सुरुमा मट्टीतेल र यो स्टोभ बोक्नेसम्म पाएको थिएँ। त्यसपछि त्यो भारी भएको त्योभन्दा अलिकति सजिलो, त्यसमा चाहिँ अब त्यो स्टाफ किचनभित्रै खाना खान पाइन्थ्यो र थोरै पैसा बच्थ्यो। अब त्यो पनि त्यो बेलाको लागि एकदमै ठुलो लाग्थ्यो। अनि त्यसरी बिस्तारै फेरि किचन के अरे त्यो भइसकेपछि अरू स्पायर भन्दा खानाहरू बोक्ने अनि तरकारी बोक्नेहरू छुट्टै एउटा हुन्छ, त्यो यस पनि स्पायर, त्यो दुइटा चाहिँ किचनमा चाहिँ जुन त्यो मट्टीतेल, स्टोभ र खानेकुरा बोक्ने फरक फरक हुन्थ्यो। अनि त्यसो गर्दै गर्दै पछि किचन बोय भएँ। किचन बोय भएपछि अब कुकलाई यसो सघाउने कामहरू गर्दै अब कुकलाई चाहिँ सघाउने अनि किचन बोय हुँदाखेरि अलिअलि अब कुकको आइडियाहरू पनि सिकियो, खाना पकाउने तरिकाहरूदेखि लिएर होइन टुरिस्टलाई अब। अनि पछिल्लो अवस्थामा त्यो गर्दै गर्दै गइसकेपछि फेरि त्यो के अरे कुकको काम पनि गरेँ। अनि कुकको काम गर्दै गर्दै त्यो बिचमा मैले त्यो गर्दा गर्दै धेरै अब म यो प्रकृति किन छोड्दिनँ, प्रकृतिको कुरा म जहिले किन गर्छु भने मैले अघि पनि भने 8 वर्षको उमेरदेखि नै मैले प्रकृति बुझेको हिसाबले मेरो केही न केही प्रकृतिप्रतिको केही न केही क्रियाकलाप चाहिँ भइ नै रहन्थ्यो। त्यो गर्दै गर्दा पनि त्यो गर्दा पनि मैले अब बाटोमा भएको रुखहरू जस्तै काटिएको छ, लडिएको छ भने त्योहरूलाई उठाउने, फोहोर सोर्ने त्यस्तो काम चाहिँ मेरो त्यो सँगसँगै निरन्तर नै भइरहन्थ्यो। अनि त्यसो गर्दै गर्दाखेरि पछिल्लो अवस्थामा अब कुकको काम पनि गरियो। कुक गर्दै गर्दै अनि त्यसपछि असिस्टेन्ट गाइड भन्थ्यो। अब एकैचोटि गाइड हुँदा अलिकति गाह्रो हुन्थ्यो। अब त्यति अब इङ्ग्लिस ल्याङ्ग्वेजको पनि समस्या त्यस्तो धेरै नआउने भइसकेपछि पछिल्लो अवस्थामा चाहिँ असिस्टेन्ट गाइड हुँदै अनि बिस्तारै बिस्तारै गाइडको कुरा। अहिले चाहिँ मैले यो खालि टुरिज्मको मात्रै कुरा गर्दैछु, बिचमा प्रकृतिसँग गरेको कुराहरू पछि गरौँला। अनि त्यसपछि मैले त्यतिखेरदेखि नै मेरो जीवनलाई कसरी सोच्ने हेर्ने गर्थेँ भने मैले जीविका उपार्जनको लागि, जीविका चलाउनुको लागि चाहिँ मैले पर्यटन गर्नुपर्छ र सिङ्गो अन्य चाहिँ मैले प्रकृतिलाई नै मेरो समय दिनुपर्छ भनेर मैले त्यो बेला नै जीवन प्रकृति जीविका पर्यटन भनेर म लागिरहन्थेँ। मेरो निरन्तर त्यो दुईवटा कुरामै प्रकृति बचाउनुपर्छ र पर्यटन चाहिँ आफ्नो सामान्य जीवन अब लाउनु खानुको लागि पैसा चाहिन्छ, त्यसको लागि भए पनि मैले पर्यटन गर्नुपर्छ भन्दै त्यो क्रममा निरन्तर मैले जति पनि पर्यटन क्षेत्रमा गर्नुपर्ने क्रियाकलापहरू अनि त्यसो गर्दै गर्दै बिचमा अब विभिन्न जुन पर्यटनभित्रको समस्याहरू देख्न थालेँ। समस्याहरू देख्न थालिसकेपछि त्यसले त अब कम्पनीले गर्नु, प्राइभेट कम्पनीले त गर्नु मिलेन। नमिलिसकेपछि नाफारहित संस्था दर्ता गरेर मैले सुरुमा चाहिँ त्योभन्दा पनि अगाडि चाहिँ अब पर्यटनभन्दा पनि जातीय समस्याहरू पनि धेरै अनुभूति गरेको थिएँ। म जब गाउँबाट आउँदाखेरि म अलिकति मेरो नाममा समस्या, धेरैले नामको पनि मेरो क्वेसन गर्नुहुन्छ। अहिले म यहाँ क्लियर गर्छु। खास मेरो लामाले राखेको नाम चाहिँ फुर्बा छेदार थियो। अब फुर्बा छेदार भन्दाखेरि मैले स्कुल पढ्दै गर्दाखेरि अब एउटा परम्परा भनौँ या अब पहिलेदेखि चलिआएको के हो, अनि मम्मीले जहिले कान छेडिदिनुहुन्थ्यो। कान छेडिदिइसकेपछि त्यो कानमा चाहिँ के अरे पिप पाक्थ्यो। पिप पाकेपछि त्यो धागोबाट झुन्डिन्थ्यो। अनि त्यो चाहिँ किनभने साथीहरूले त्यहाँ चाहिँ मेरो समुदाय शेर्पा समुदाय त धेरै थिए, तर पनि पढ्नेमा चाहिँ म मात्रै थिएँ। त्यहाँ चाहिँ अब ब्राह्मण जस्तै लिम्बू, त्यसपछि अरू दलित जातिहरू उहाँहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ यो नाम उहाँहरूको लागि अनौठो लाग्दो रहेछ फुर्बा फुर्बा भनिसकेपछि। अनि जहिले त्यो कान तानिदिने, कान तानिसकेपछि चाहिँ अनि के अरे मैले सोचेँ मेरो नामले यिनीहरूलाई समस्या बनाएको रहेछ भन्ने लागेर अनि पछिल्लो अवस्थामा मैले आफै मेरो न्वारन आफै गरेँ। त्यसपछि पूर्ण कुमार शेर्पा राखेँ। पूर्ण कुमार शेर्पा गर्दै गर्दै मैले स्कुल पढ्दै गर्दाखेरि पढ्दै आएँ। अनि पछिल्लो अवस्थामा फेरि जब म काठमाडौँ, फेरि म अलिकति ब्याक भएँ आफ्नो गाउँतिर, अघि म टुरिज्ममा निरन्तर गइरहेको थिएँ। अनि काठमाडौँमा आइसकेपछि शेर्पाको नाम पनि पूर्ण कुमार हुन्छ भनेर फेरि जिस्काउन थालेँ मलाई है। अनि जिस्काउन थालिसकेपछि धेरैले जिस्काउन थालेपछि होइन यो पूर्ण कुमारले पनि अब काम नगर्ने भयो भनिसकेपछि चाहिँ पछिल्लो अवस्थामा मैले पिके शेर्पा राखेँ खास गरी। अनि पिके शेर्पा राखिसकेपछि मैले अलिकति शान्ति पाएँ। त्यसपछि चाहिँ मलाई त्यो क्वेसन गर्नेहरू पनि कमै भए। अब मेरो नामै बुझ्नु खोज्नेहरूलाई चाहिँ अब म सिधै म पूर्ण कुमार भन्छु, बुझ्नु नखोज्नेहरूलाई चाहिँ के बुझ्दो रहेछन् उहाँहरूले, अब पासाङ कितार पासाङ काजी भने अब शेर्पा थिए, पछाडि पछि शेर्पा झुन्डिसकेपछि त पासाङ कितार पासाङ कामी अथवा हो त्यस्तो केही तरिकाले बुझ्नुहुन्थ्यो होला होइन, सायद त्यसरी पनि नसोधेको हुनसक्छ होइन। अनि यसो गर्दै गर्दै गइसकेपछि पछिल्लो अवस्थामा अब नामको पनि मैले अहिले पनि झेलिरहेको छु त्यो नामको समस्याहरू। तर मैले मजाले अब अहिले त किनभने यो प्रकृतिसँग धेरै गहिराइमा गइसकेको कारणले मैले मसँग अटो एन्सर हुन्छ, त्यसले गर्दा मलाई अहिले चाहिँ त्यस्तो गाह्रो छैन। यदि कसैले को प्रश्न गर्छ भने त्यो बेला चाहिँ अब अलिकति ज्ञानको कमीले पनि हो र मान्छेसँग त्यति घुलमिल पनि नभएको अनि आफूसँग एउटा तार्किक शब्द अथवा तार्किक चिज पनि नभएको कारणले पनि होला। अनि त्यसो गर्दै गइसकेपछि अब गाउँघरमा धेरै दुःख गरेको बानीले होला सायद मलाई काठमाडौँमा अथवा भारी बोक्ने अथवा यो टुरिज्म सेक्टरमा काम गर्दा अथवा प्रकृतिसँग काम गर्दै गर्दाखेरि त्यस्तो धेरै गाह्रो भएन। योसम्म भयो मैले कति त अब त्यो अघि मैले जुन काठमाडौँमा गर्दा अलिकति दुःख भएको कारणले त्यतिखेरको दुःख पीडा सम्झेर मैले काठमाडौँमा त्यो मात्रै गर्दिनँ थिएँ, म टुरिज्ममा मात्रै गर्दैन। जब टुरिज्म त एउटा सिजन भन्ने हुन्छ, जस्तै अक्टोबर सिजन र स्प्रिङ सिजन भन्ने हुन्छ, त्यो सिजन भन्दा बाहेक चाहिँ म काठमाडौँमा पनि केही कामहरू गरिरहन्थेँ। कहिले अब पोल्ट्री फार्महरू, कहिले चाहिँ अब विभिन्न कृषिसँग रिलेटेड कृषि कामहरू, त्यसरी गरेर आफूलाई कहिले पनि फुर्सदमा नराखिकन अनि त्यस्तै भएन अब प्रकृति सम्बन्धी जनचेतना अथवा टुरिज्म सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने कामहरू निरन्तर आफूले सधैँभरि जीवनलाई चाहिँ एउटा प्रयोगशालाको रूपमा राखेर त्यसरी काम गर्दै आउने क्रममा पछिल्लो अवस्थामा अब टुरिज्म पनि गर्दै गर्दै अनि असिस्टेन्ट गाइड भइसकेपछि पछिल्लो अवस्थामा गाइड भएँ। गाइड भइसकेपछि अब त्यो जातीय कुराहरू अघि मैले गरेँ, त्यो जातीय कुराहरूले पनि अनि त्यसले गर्दा पनि संस्था अलिकति शेर्पा समुदायमा पनि तल्लो जात र माथिल्लो जात भन्ने एउटा चलन थियो, अहिले चाहिँ त्यो अलिक मेटिएर गएको छ। अनि जातीय हिसाबले पनि धेरै सङ्घर्षहरू गर्नु पर्यो त्यहाँ। अब जस्तै शेर्पा अब इन्डिभिजुअल्ली एउटा व्यक्तिले त सङ्घर्ष गर्नु सकिँदैन, नसकेपछि पछिल्लो संस्था स्थापना गरेँ। त्यो संस्था आज 3000 4000 जना चाहिँ सदस्यहरू बनेका छन्। त्यसले गर्दा पनि एउटा हुन्छ। अनि अब यतिको भइसकेपछि मलाई रेस्क्यु भयो भनिसकेपछि पछिल्लो अवस्था चाहिँ मैले फेरि पर्यटन सम्बन्धी एउटा लोकल कन्सेप्टबाट कञ्चनजङ्घा क्षेत्रमा पर्यटन प्रवर्धन गर्नुपर्छ। म चाहिँ विशेष कञ्चनजङ्घा क्षेत्रबाट आएकोले गर्दा कञ्चनजङ्घा क्षेत्रको पनि पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर मैले कञ्चनजङ्घा पर्यटन प्रवर्धन केन्द्र भनेर एउटा संस्था स्थापना गरेँ। त्यसको माध्यमबाट कञ्चनजङ्घाको नर्थ फेस साउथ फेस दुईबाट फोहोर झार्नुको साथसाथै त्यहाँ चाहिँ एउटा पर्यटन सम्बन्धी र प्रकृति सम्बन्धी र संस्कृति सम्बन्धी जनचेतना अभिवृद्धि गर्दै होइन त्यसको प्रवर्धन र सम्वर्धन गर्नुपर्छ भन्दै अनि त्यसरी त्यो क्षेत्रमा पनि अहिले पहिलेको तुलनामा धेरै राम्रो काम भएको छ। त्यही संस्थाको माध्यमबाट मेरो जिल्लाको सबैजना व्यक्ति, त्यहाँको मन्त्री सांसददेखि सबैजनालाई मैले एक रात राखेर त्यसपछि वर्कसप गराएर त्यसपछि अहिले सबै बुझ्ने भएको छ। त्यो बेला त्यस्तो त्यो सायद मैले गर्दिनँ थिएँ होला। त्यो किन गरेँ भने पर्यटन त मैले के सिकेको थिएँ भने मैले भारी बोक्दादेखि नै के सिकेको थिएँ भने पर्यटन भनेको के हो भन्दाखेरि पर्यटन एक स्थानबाट अर्को स्थानमा कुनै स्थानमा अस्थायी रूपमा यात्रा गर्छौँ भने त्यो नै पर्यटन हो भन्ने एउटा बुझेको थिएँ। अनि त्यसमा किरा फट्याङ्ग्रा चराचुरुङ्गीले त पर्यटन नगर्दो रहेछ, गर्ने हामी मानवले नै रहेछौँ। त्यसले गर्दा मानव क्रियाकलाप जे जे गर्छ, अब कोही डक्टर इन्जिनियर होला, कोही अब मेन पावरमा विभिन्न थिए, अनि त्यो गर्दाखेरि अन्तिममा पर्यटन भनेर झुन्डाइदिँदा पुग्दो रहेछ। अनि मैले त्यो बुझेको कारणले गर्दाखेरि सबैलाई भन्दा ओ यो त तिम्रो काम हो नि, तिम्रो पेसा हो नि भनेर सबैले भन्ने गर्थ्यो। त्यसले गर्दा अब म एकै ठाउँ सबैजनालाई पारेर जिल्लाभरिको मान्छेलाई एकै ठाउँ पारेर यो विषयमा वर्कसप गर्छु भनेर गरिसकेपछि अहिले धेरै पर्यटन बुझेको छु। प्रत्यक्ष अप्रत्यक्ष रूपमा पर्यटनमा धेरै ठुलो योगदान पुऱ्याएको चाहिँ मलाई अनुभूति हुन्छ। अनि त्यतिले मात्रै भएन, अब यो जिल्लाको मात्रै कुरा भएन, समग्र देशको पर्यटनलाई कसरी गरेर अझै राम्रो गर्ने भन्ने क्रममा चाहिँ मैले त्यो एउटा युएनओ नेपाल भन्ने संस्थाबाट चाहिँ नेपालको विभिन्न दार्चुलासम्म पनि क्रियाकलापहरू जस्तै पर्यटन सम्बन्धी र प्रकृति सम्बन्धी अनि यो संस्कृति सम्बन्धी पनि जनचेतना अभिवृद्धि गर्दै हिँडेँ। त्यो सँगसँगै अब जोडिएका कुराहरू कहिले डक्टरसँग, कहिले कोसँग, कहिले विभिन्न विज्ञ हासिल गरेको व्यक्तिहरूसँग चाहिँ त्यसो गर्दै हामीले यो जनचेतना अभिवृद्धिहरू गर्ने गऱ्यौँ। अनि पछिल्लो अवस्थामा अब मैले गाइड गर्दा गर्दै अब हिमालतिर हुन त मैले यो हिमालको हिउँ पक्लेको त धेरै पहिला आजभन्दा 30 वर्षदेखि नै हिमाललाई चाहिँ बुझ्दै आएको थिएँ। अनि मैले पर्यटनमा जब त्यो भारी बोक्दै गर्दाखेरि अघि मैले जुन प्रकृतिको कुरा गर्दाखेरि गर्दै थिएँ, त्यसमा चाहिँ हिमालहरू सेतामै देख्थेँ। पछिल्लो अवस्थामा मैले त्यो पर्यटनको काम गर्दा गर्दै गर्दा गर्दै जाँदाखेरि हिमालहरू कालो ढुङ्गामा परिणत हुँदै गएको मैले पाएँ। त्यो पाइसकेपछि अब एउटा एक्सपेरिमेन्ट गर्नु पर्यो भन्ने हिसाबले पनि बेस क्याम्पमा हो, यो चाहिँ यो के अरे एभरेस्ट बेस क्याम्पमा एउटा त्यहाँनिर चाहिँ एउटा प्लास्टिकको टुक्रा खसेको थियो विशेष चाहिँ। अनि त्यसलाई नै म त्यहाँ हेर्दै थिएँ, त्यो पक्लेर एउटा नाङ्लो, अनि त्यहाँबाट चाहिँ मलाई हिउँ पक्लिने ज्ञान चाहिँ त्यहाँबाट छिर्यो। अनि त्यसपछि पछिल्लो अब हिउँभित्र हिउँको कुरा बुझ्दै बुझ्दै गइसकेपछि हिमालमा हिउँमा धेरै समस्याहरू देख्दै गएँ। त्यो चाहिँ प्रत्यक्ष असर परेको देखेँ। त्यो देख्दै गर्दाखेरि अब हिमालमा कति फोहोरहरू छ होला भनेर हिमालको फोहोर सङ्कलन गर्नेतिर लागेँ। त्यसपछि अब अघि पनि मैले भनेको थिएँ, जस्तै भारी बोक्दै गर्दाखेरि मैले फोहोर त तल तल त सोर्ने गर्थेँ, अब हिमालको फोहोर पनि सोर्नुपर्छ भनेर 2010मा हामीहरूले चाहिँ लगभग 30-35 जना शेर्पाहरू हामी गएर 1800 केजी अनि त्यहाँदेखि 3-4 वटा लास पनि झारेर यसरी झारेर अनि त्यसपछि हामी बिस्तारै अनि त्यसपछि अझ बढी हिमालप्रतिको माया र हिउँप्रतिको माया अझ बढी घना बढ्दै गयो। गइसकेपछि त्यसो गर्दै गइसकेपछि त्यहाँको हिउँ पग्लेको एकदमै पायौँ। अनि पछि प्रत्यक्ष असर चाहिँ अनि अप्रत्यक्ष रूपमा त धेरै असर परेको देखेँ। अनि धेरै ठाउँमा यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको विषयहरूमा वर्कसपहरू गरेको, प्रचार प्रसार गरेको पनि सुन्छु। अनि सुन्दै जाँदाखेरि मलाई पछिल्लो अवस्थामा के लाग्न थाल्यो भने यो ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज मात्रै भनेर चाहिँ यसको समाधान होइन, यो डाइरेक्ट प्रकृतिमै जानुपर्छ। प्रकृतिले गर्दाखेरि प्रकृतिको तलमाथि हुँदाखेरि क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको हुने हो। त्यसले गर्दा अब क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भन्नुभन्दा पनि डाइरेक्ट प्रकृतिमा जब प्रकृति सन्तुलन भयो भने ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज पनि न्यून हुन्छ भन्ने एउटा मैले चाहिँ लास्टमा निष्कर्ष निकालेँ। निकालिसकेपछि प्रकृति बचाउँ, जलवायु परिवर्तन, पृथ्वीको तापमान न्यूनीकरण गरौँ भनेर अनि मैले त्यही नारालाई लिएर अहिले निरन्तर हिँडिरहेको छु। र त्यो हिँड्ने क्रममा पछिल्लो अवस्थामा त्यो गरेको क्रियाकलापले पनि मेरो बायोग्राफी 7 क्लासमा यो सनराइज पब्लिकेसनले चाहिँ निकालेको छ र त्यो अहिले विद्यार्थीहरूले मेरो एकाडेमिकमा पनि पढिराखेको छ। त्यहाँ पनि हेर्न सक्नुहुन्छ मैले गरेको क्रियाकलापहरू कति त। अनि यसो गर्दै गर्दै गइसकेपछि पछिल्लो अवस्थामा अब बिस्तारै अब एभरेस्ट चढ्ने, एभरेस्ट पुग्ने एउटा अवसर पनि पाएँ। पाइसकेपछि के भयो भने यो गाइड गर्दा गर्दै अथवा हिमालको क्रियाकलाप गर्दा गर्दै अनि हिमाल सगरमाथा एकपटक चढेको र एसएलसी पास गरेपछि चाहिँ लेजन अफिसरमा पनि भिड्नु पाउँदो रहेछ। अनि त्यो भइसकेपछि मैले खास गरी लेजन अफिसर भनेको चाहिँ यो नेपाल सरकार निजामती कर्मचारीको उपसचिवको लेभल अथवा यो आर्मी पुलिसहरूको अलिकति हाई लेभलको व्यक्तिहरू मात्रै जानुहुने रहेछ लेजन अफिसरमा चाहिँ। मैले त्यो अवसर पनि पाएँ। त्यसो गर्दै गर्दै पछिल्लो अवस्थामा यही हिमालको हिउँ बचाउनुपर्छ, हिमालमा बढी फोहोर भयो भन्ने क्रममा चाहिँ मैले एउटा अब यो सानोतिनो सङ्घ संस्थामा बसेर मैले यो समाधान हुँदैन भनेर म पछिल्लो अवस्थामा यो ट्रेकिङ एजेन्सी जुनको छाता सङ्गठन जुन टानको जुन ट्रेकिङ एजेन्सी एसोसिएसन अफ गएर त्यसपछि म चाहिँ के अरे वन तथा वातावरण मन्त्रालयमा गएर त्यहाँ विषय राखेँ। म टानको कार्य समितिको खास त्यहाँ मेरो चाहिँ माउन्टेनियरिङ एन्ड इन्भाइरोमेन्टको चाहिँ म कोअर्डिनेटर थिएँ। अनि त्यसो गरिसकेपछि म त्यो भनेर त्यहाँ परिचय दिँदै गएर उहाँहरूले मलाई वातावरण विभागमा पठाइयो। वातावरण विभागमा गइसकेपछि मैले यो विषयहरू राखेँ। राखिसकेपछि त्यो समयमा उहाँहरूले 5 करोड रुपियाँ छुटाउनु भएको थियो। 5 करोड छुटाइसकेपछि पछिल्लो अवस्थामा अब त्यहाँको मैले हामीहरूले त्यतिखेर खास प्लान चाहिँ हिमाली फोहोर व्यवस्थापन तथा हिमताल संरक्षण भनेर एउटा बनाएको थियो। पछिल्लो अवस्थामा त्यो प्रोग्राम अलिकति एम्बिसियस, उहाँहरूलाई पनि एम्बिसियस, अलिक महत्त्वाकाङ्क्षी भएको अनुभूति भएको अनुभूति गरेँ मैले। अनि त्यसरी अवस्थामा पछिल्लो अवस्थामा फेरि 10 करोड छुटाउनु भयो। 10 करोड छुटाइसकेपछि चाहिँ यो पैसाले अब यो 10 करोड बजेट तपाईँ सङ्घ संस्था टान अथवा तपाईँ व्यक्तिहरूले गर्नु मिल्दैन, यो चाहिँ अब नेपाल सरकारले नै गर्नुपर्छ भनेर आर्मीले लिएछ त्यो बेला। अब आर्मीले लिइसकेपछि पछिल्लो अवस्थामा त्यहाँ ल पिकेजी तपाईँ आर्मीकोमा जर साहबकोमा गएर तपाईँले कुरा गर्नु। म गएँ। त्यहाँ गइसकेपछि तपाईँले टेन्डर हाल्नुपर्छ भने होइन हजुर, यो सुनिदिनु भयो सबभन्दा ठुलो कुरा मेरो लागि, यो मेरो लक्ष्य, मेरो टानमा म कार्य समितिमा जानुको मेरो मेन उद्देश्य नै त्यही थियो, मेरो लक्ष्य पुरा भयो, म एकदमै ह्याप्पी, I'm खुसी, म धेरै खुसी छु भनेर। अनि त्यसपछि उहाँहरूसँग गएर पछिल्लो अवस्थामा जब त्यो सरसफाइको काम गर्न थालेपछि मलाई एक प्रकारको आत्मसन्तुष्टि मिल्यो। मिलिसकेपछि अब विश्वमा कसरी यो वातावरण सम्बन्धी सचेतना अभिवृद्धि गर्न सक्छु होला भनेर हेर्दै जाँदाखेरि यो विश्वलाई हेर्दाखेरि यो प्रकृतिलाई अथवा यो वातावरणले कुन कुनले कति असर पारेको रहेछ भनेर हेर्दै जाँदाखेरि मैले त्यसको डाटा खोजेको थिएँ। डाटा खोज्दाखेरि खासमा सबभन्दा बढी चाहिँ ट्रान्सपोर्टेसनले गरेको रहेछ लगभग 42%, त्यसपछि इन्धनले गरेको रहेछ लगभग 21%, अनि उद्योग कल कारखानाले गरेको रहेछ लगभग 14%। अनि त्यसो गर्दा यो मिथेन नाइट्रो अक्साइड यीले गर्दाखेरि लगभग 18%। अनि त्यसपछि फोहोरले त 5देखि 7% मात्रै गरेको देखेँ। ल अब यो त्यसो भने यो चाहिँ हुँदैन, अब मैले अब यो हिमाल सरसफाइ गर्ने त भयो। भइसकेपछि अब मैले विश्वमा यो जनचेतना वृद्धि गर्नुको लागि जानुपर्छ भन्ने हिसाबले मैले सोच राख्दै गर्दाखेरि व्यक्तिमा सोचेँ, व्यक्तिदेखि लिएर लगभग मैले गर्दाखेरि 7 अरबको हाराहारी थियो। अनि त्यसपछि जति व्यक्तिसम्म गएर त्यो सुनाउन सम्भव छैन। अब त्यो धेरै त्यो 7वटा पुस्ता जाँदा पनि सक्ने जस्तो लागेन मलाई। अनि नलागेपछि यसो सम्झेँ अब प्रत्येक देशमा जाउँ, ल प्रत्येक देशको पनि सम्भव छैन अब, किनभने त्यहाँ भिजाको समस्याहरू के के समस्या दुनियाँ हुन्छ, अब त्यो पनि हुँदैन भनेर। अनि पछिल्लो अवस्थामा चाहिँ के निर्णय गरेँ भने अनि मैले चाहिँ अब प्रत्येक देश प्रत्येक महादेशको उच्च भूभागबाट चाहिँ के अरे हाम्रो स्लोगन जुन नारा त छँदैछ, प्रकृति बचाउँ जलवायु परिवर्तन न्यूनीकरण गर्नु, पछिल्लो अवस्थामा हिउँ रहे पानी, पानी रहे जीवन भन्ने चाहिँ मैले फेरि अर्को नारा बनाएर त्यो नाराको साथमा अनि त्यसपछि त्यो चाहिँ मैले खासमा किनभने प्रकृति अघि पनि मैले कुरा गरेँ जुन क्लाइमेट चेन्ज ग्लोबल वार्मिङको कुरा, त्यसले नै प्रकृति बचाउँ भन्ने कुरामा चाहिँ अलिकति यसो सोचेँ, प्रकृति पनि विनाश भइरहेको अवस्था म्याक्सिमम् देख्छु। त्यो चाहिँ हामी मानवद्वारा नै गरिएको क्रियाकलाप रहेछ। अनि त्यसपछि वर्ल्डमा जस्तै मेन चाहिँ यो फरेस्ट, यो युनिभर्समा भनौँ न, फरेस्टले नै बढी भूमिका खेल्दो रहेछ, जङ्गलले बढी भूमिका खेल्छ। यो हामी मानव बचाउनेदेखि लिएर किरा फट्याङ्ग्रा जति पनि प्रजातिहरू बचाउनेदेखि लिएर पानीलाई सफा पार्नेदेखि लिएर फरेस्टले भूमिका खेल्दो रहेछ। अनि फरेस्टलाई भूमिका खेल्दै गर्दाखेरि कुन देशमा कति फरेस्ट छ भनेर हेर्दा, वर्ल्डमा कति छ भनेर हेर्दाखेरि त 31% मात्र रहेछ। अब 31% भनेको यो त माइनसतिर गइराखेको छ। अनि प्रत्येक कन्ट्री वाइज हेर्दाखेरि सबभन्दा बढी भुटानमा देखेँ। अब भुटानमा लगभग 80%। अनि अन्य अब यो साउदी अरेबियातिर त खासै त्यस्तो धेरै अब हुने कुरा पनि भएन, फरेस्ट हुने कुरा पनि भएन। अब हामीहरूले गरेको क्रियाकलापले अथवा हामीहरूले लगाएको फरेस्टले पनि त्यहाँकोलाई चाहिँ अक्सिजन पुग्छ भन्ने हिसाबले अनि पछिल्लो अब यो चाहिँ यसको चाहिँ पर्सेन्टेज बढाउनुपर्छ भन्ने हिसाबले अनि त्यो चाहिँ जुन बिग्रिराखेको प्रकृतिलाई चाहिँ अब रूपान्तरण, हस्तान्तरण र पुस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले अब अघिल्लो पुस्ताको भूमिका म खेल्छु र पछिल्लो पुस्ताको भूमिका खेल्ने व्यक्ति खोजेँ मैले, त्यो पात्र खोजेँ। खोज्दै जाँदाखेरि एसिया महादेशको अब सबैभन्दा अर्को हिमाल भनेको सगरमाथा हो। सगरमाथा चढ्नुको लागि जो कोहीले अब त्यो 15, 16, 17 वर्षको मान्छेले कसैले आँट गरेन। अनि अन्तिममा मेरो जुन त्यो कुरा सुनिसके जुन छोरोसँग त मैले सेयर गरिरहन्थेँ, अनि उसले चाहिँ ल ड्याडी म जान्छु भनेर छोरोले मलाई साथ दियो। अनि साथ दिइसकेपछि मैले अब नारा के राख्ने भनेर सोचेँ। अब त्यो चढ्नुभन्दा अगाडि त नाराको आवश्यक, त्यो क्याम्पेनको नाम चाहिन्छ, त्यो अभियानको नाम चाहिन्छ, त्यो एक्सपिडिसनको नाम चाहिन्छ। त्यसले गर्दा अब बाउ छोरा जाँदैछौँ, बाउ छोराकै नाम राखौँला भनेर राखिएको। खास गरी हाम्रो उद्देश्य बाउ छोरा चढ्ने उद्देश्य थिएन। उद्देश्य भनेको यो प्रकृतिलाई जुन रूपान्तरण, हस्तान्तरण, पुस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले चढ्यौँ। चढ्दै गएपछि पछिल्लो अवस्थामा त्यो चाहिँ हाम्रो चाहिँ के भइदिएछ, रेकर्ड भइदिएछ। त्यो चाहिँ अब खासमा हामी रेकर्डको लागि गएको पनि थियौँ। अनि रेकर्डको लागि नगइसकेपछि अहिलेसम्म सायदै वर्ल्डमा हेर्ने हो भने वर्ल्ड रेकर्ड हुँदा नलिने मै नै पर्छु होला सायद, होइन। अनि त्यसरी हामीले लिएको छैन अहिलेसम्म वर्ल्ड रेकर्ड पनि भयो भनेर। त्यो पनि कसरी मैले पाएँ भने नेपाल सरकारको कति किताबहरूमा कीर्तिमानी कायम गरेको भनेर लेखिएको रहेछ। अहिले 12 क्लासमा यो नेपाल सरकारकै यो हाम्रो सार्वजनिक स्कुलमा हेरेको मैले पब्लिक स्कुलहरूमा हेर्दाखेरि 12 क्लासमा रहेछ हाम्रो बाउ छोरा नामसहित यसरी सगरमाथा चढेको कीर्तिमानी कायम गरेको रहेछ भनेर भनिएको रहेछ, त्यतातिर गएको छ अहिलेसम्म। अनि त्यो विषयमा अझै पनि मान्छेहरूको अझै पनि ध्यान आकर्षण नभएको भन्ने, अनि यसलाई अझै पनि अब कसरी लाने भनेर अझै होमवर्कै गरिराखेको छु। अनि त्यो गर्दै गर्दा गइसकेपछि पछिल्लो अवस्थामा चाहिँ मैले अफ्रिका गएँ।
अफ्रिका गइसकेपछि त्यहाँ चाहिँ अब त्यहाँ पनि मैले एउटा के अरे पात्र खोजेँ। त्यो पात्र खोज्ने क्रममा चाहिँ एउटा इरिक भन्ने एउटा सानो भाइ, लगभग 17-18 वर्ष, 16-17, ऊ पनि 16-17 वर्षको उमेरको हो र उसले त्यो अफ्रिकामा चाहिँ त्यो भूमिका खेलेर अनि हामी त्यसरी चढाएका छौँ। त्यसले गर्दाखेरि हामीहरूले यसो गर्दै अब आउने दिनहरूमा हामी सबै हिमालहरू सात महादेशको उच्च भूभाग आरोहण गरिसकेपछि त्यसपछि चाहिँ हामी फेरि अन्तिममा जति पनि सातवटा महादेशको आरोहण गरेका छौँ त्यो व्यक्तिहरू सबै एकचोटि अन्तिममा फेरि सगरमाथा आरोहण गरेर यसलाई चाहिँ एउटा ठुलो इभेन्टको रूपमा अथवा धेरै मान्छेमा एउटा जनचेतना वृद्धि गर्न सकिन्छ कि भन्ने उद्देश्यले अहिले हामी निरन्तर अगाडि बढिराखेको छौँ र विभिन्न व्यक्तित्वहरूसँग पनि यसको बारे हामीहरूले के अरे कोअर्डिनेट गरिराखेको छौँ। यो चाहिँ मैले गर्दै गरेको क्रियाकलापहरू चाहिँ यो हो र यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै असर त परेको छ भन्नुको खोज्नु मतलब आज हामीहरूले गर्दै गरेको यो अभियानमा धेरैजनाले साथ दिइराख्नु भएको छ। अहिले विभिन्न जिल्लाहरूमा म देख्छु, मैले यो जुन लगेर गएको नाराहरू उहाँहरूले प्रयोग गरेर काम गरिराख्नु भएको छ, वृक्षारोपणहरू गरिराख्नु भएको छ। अहिले म आफै पनि वृक्षारोपणको लागि चाहिँ अब आफै बिरुवाहरू उत्पादन गरेर ठाउँ ठाउँमा तत्काल चाहिँ म त तत्काल चाहिँ यो कन्टिन्यू यही गर्दैछु र बाँकी समयलाई मैले पर्यटनमा समय दिएर पर्यटन र प्रकृति यो दुईवटा कुरा र संस्कृति पनि आवश्यक देखेँ मैले, किनभने अब दिन प्रतिदिन यो के अरे नयाँ नयाँ समय आउँदै गयो, टेक्नोलोजीले यो प्रविधिले समय कता कता लाग्दछ र कता कता संस्कृति पनि बिर्सिया हो कि भन्ने मलाई अनुभूति भएको र यो संस्कृति र प्रकृतिलाई चाहिँ सँगसँगै लानुपर्छ र त्यो सँगसँगै आफ्नो जीविकोपार्जनको लागि चाहिँ पर्यटन गर्नुपर्छ भनेर अहिले म निरन्तर लागिरहेको छु। अन्य चाहिँ धेरै नै अब यो मैले अब यो अहिले चाहिँ मैले सारांशमा भनेको यो भित्र धेरै कुराहरू छ मैले गरेको क्रियाकलापहरूमा होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ यहाँहरू सबैले यो विषयलाई बुझिदिनुहुन्छ र साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ। र जुन मैले चलाइराखेको अभियान चाहिँ मलाई जहाँ जहाँ आफू जहाँ जहाँ बस्नुभएको छ त्यहीँ त्यहीँबाट गरिदिनु भए पुग्छ। हामी सँगै जोडेर काम गर्नुपर्छ भन्ने छैन। यो चाहिँ किनभने प्रकृतिले कहिले पनि उसले दिनु मात्रै जान्छ, लिनु जान्दैन। जस्तै उदाहरणको लागि रुखले हामीहरूलाई अक्सिजन दिन्छ, तर कहिले पनि अक्सिजन दिएँ भनेर रुखले कहिले पनि हामीसँग निहुँ खोज्दैन होइन। हामीहरूले पानी, यो पञ्चतत्त्व, विशेष पञ्चतत्त्व यो अब धरती, अनि त्यसपछि पानी, अग्नि, वायु, आकाश जुन छ, यो चिजलाई चाहिँ हामीले सबैले ध्यान दिएर यसलाई सफा राख्यौँ भने हामी सबै अटोमेटिकली सफा रहन्छौँ। त्यसले गर्दा यहाँहरू जहाँ जहाँ भए पनि त्यहीँ त्यहीँबाट यो विषयलाई चाहिँ मनन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
अर्को एउटा क्वेसन राखौँ, जस्तै यो अस्ति थामेमा जुन।